एसटीएनएम अस्पताल परिसरभित्र सञ्चालित एक निजी एमआरआई सेवा सम्बन्धी एउटा भुक्तानी रसिद सामाजिक सञ्जालमा भाइरल भएपछि अस्पताल प्रशासनले आज स्पष्टीकरण दिएको छ। सरकारी अस्पताल परिसरमा निजी क्षेत्रको सेवा कसरी सञ्चालनमा भइरहेको छ भन्दै एमआरआई परीक्षणमा लिएको शुल्कबारे पनि सामाजिक सञ्जाल प्रयोगकर्तासँगै विपक्षी दलका प्रतिनिधिहरूले पनि प्रश्न उठाइरहेका थिए।
आज एसटीएनएम हस्पिटलले एमआरआई गरेको पनि 3150 रुपियाँ सिक्किमको जनताकोबाट यसरी उठाउँदैछ न्यू एसटीएनएम हस्पिटलमा। र उहाँहरूले एमआरआई गर्ने जिम्मा एमआरआईको तपाईँको एमआरआई चाहिँ कसले गर्दैछ एसटीएनएम हस्पिटलमा भन्दाखेरि एउटा प्राइभेट कम्पनीलाई सरकारी हस्पिटलभित्र चाहिँ एमआरआई गर्ने ठाउँ दिएको छ। Time Medical International Ventures India Private Limited भन्ने कम्पनीले आज सरकारी हस्पिटलभित्र, सरकारी हस्पिटलमा त निःशुल्क आज ट्रिटमेन्ट हुनुपर्ने हो, सबै टेस्ट आज निःशुल्क हुनुपर्ने हो, तर आज निःशुल्क नभएर आज 3150 रुपियाँ जस्तो रकम आज जनताको गोजीबाट यो सरकारले उठाउँदैछ।
आज एसटीएनएम अस्पतालकी मेडिकल सुप्रिन्टेन्डेन्ट डाक्टर रुथ योन्जनको नेतृत्वमा अस्पताल प्रशासन पक्षले स्पष्टीकरण दिँदै Time Medical International Ventures India Private लिमिटेडले public private partnership PPP model अन्तर्गत एसटीएनएम अस्पताल परिसरमा एमआरआई सेवा सञ्चालन गरिरहेको जनाएको छ। अस्पतालमा बिरामीको अत्याधिक चाप भएकाले सेवा प्रवाहलाई सहज बनाउन र अस्पतालको भार कम गर्ने उद्देश्यले उक्त व्यवस्था गरिएको प्रशासनको भनाइ छ। यसका साथै उक्त निजी कम्पनीले सरकारलाई राजस्व तिर्ने गरेको पनि जनाइएको छ। अस्पताल प्रशासनका अनुसार एसटीएनएम अस्पतालको आफ्नो एमआरआई सेवालाई प्रत्येक दिन 24 घण्टा निरन्तर सञ्चालनमा गरिरहेको छ। सिक्किम सब्जेक्ट वा सीओआई होल्डर, वरिष्ठ नागरिक तथा सरकारले तोकेका अन्य लाभार्थीहरूलाई अस्पताल मार्फत निशुल्क एमआरआई सेवा उपलब्ध गराइँदै आएको पनि डाक्टर योन्जनले बताएकी छन्। प्रशासनले अस्पतालले कुनै पनि बिरामीलाई उक्त निजी संस्था मार्फत नै एमआरआई गराउन निर्देशन नदिएको स्पष्ट पारेको छ। निजी संस्थाबाट वा अन्यत्र जहाँबाट एमआरआई गराउने भन्ने निर्णय पूर्ण रूपमा बिरामी वा उनका परिवारको व्यक्तिगत रोजाइ र निर्णयमा निर्भर रहने अस्पतालको भनाइ छ। यसैगरी निजी कम्पनीले निर्धारण गरेको एमआरआई परीक्षण शुल्कसँग एसटीएनएम अस्पतालको कुनै सम्बन्ध नरहेको र उनीहरूले Central Government Health Scheme CGHS रेटमा नै चार्ज गरिरहेको प्रशासनले स्पष्ट पारेको छ। अस्पतालका अनुसार उक्त कम्पनीले पीपीपी मोडल अन्तर्गत एसटीएनएम परिसरभित्र एमआरआई मेसिन जडान गरी सेवा सञ्चालन मात्र गरिरहेको र शुल्क निर्धारण कम्पनीले सीजीएचएस रेटको आधारमा गरिरहेको बताएको छ।
नमस्कार सबै महानुभावलाई। हामी एसटिएनएमबाट एउटा यो सोसियल मिडियामा भाइरल भइरहेको रिसिप्ट बारेमा केही कुरा भन्न चाहन्छौँ। यो एमआरआई मेसिन जुन ले चार्ज गरेको छ टाइम मेडिकल भनेर त्यहाँ जुन रिसिप्टमा उयो गरेको छ त्यसमा एड्रेस चाहिँ एसटिएनएमको छ। हो, यो हाम्रो कम्प्लेक्सभित्र छ, हाम्रो हस्पिटलको एरियाभित्र छ। यो चाहिँ तल टिबी बिल्डिङ या आइसिआइयु बिल्डिङ भन्छ त्यहाँनिर इस्ट्याब्लिस गरेको छ। यो चाहिँ पिपिपी मोड भन्छ, प्राइभेट पब्लिक पार्टनरसिप मोडमा सुरु गरेको हो। किन भन्दाखेरि हाम्रो हस्पिटलको मेसिनहरूमा चाहिँ एकदमै बेसी ज्यादा लोड भयो, पेसेन्टको लोड एकदमै बेसी भयो, थाम्न सकेन र पेसेन्टहरूले लामो लामो टाइम दिनु पर्दाखेरि चाहिँ पब्लिक प्राइभेट पार्टनरसिप मोडमा चाहिँ यो सुरु गरेको हो। उहाँहरूले सिजिएचएस रेटमै चार्ज गर्नुहुन्छ। यो पैसा चाहिँ हाम्रो एसटिएनएममा आउँदैन। उहाँहरूले चाहिँ किराय तिर्नुहुन्छ, त्यो एरियाको किराय तिर्नुहुन्छ र बिजुलीको पैसा सिक्किम स्टेट ब्याङ्क अफ सिक्किममा कफरमा हाल्नुहुन्छ। एसटिएनएममा चाहिँ के हो भने लोड एकदमै ज्यादा भएर एउटा एमआरआई मेसिनले 17वटा जस्तो मात्रै गर्नुपर्नेमा हाम्रोमा चाहिँ यहाँनिर झन्डै 30, 40, कोही बेला 45, त्यसले गर्दा मेसिन घरिघरि ब्रेकडाउन हुँदै थियो, बिग्रिँदै थियो, हिट भएर, ग्यास लिक भएर। सो अहिले तल खोलेपछि चाहिँ अलिक हाम्रो हस्पिटलमा पनि लोडलाई कम्ती भएको छ। तर हामीले पेसेन्टहरूलाई त्यहाँ जाऊ भनेर चाहिँ भन्दैन, स्ट्रिक्ट इन्स्ट्रक्सन छ जो जानुहुन्छ, किनभने कति पेसेन्टहरू त सिलगढी पनि जानुहुन्छ आफै, यहाँ जसले गर्नु चाहनुहुन्छ उहाँहरूले तिरेर आएर गर्छन्। तर हामीले चाहिँ हाम्रो डिपार्टमेन्ट रेडियोलोजी डिपार्टमेन्टबाट त्यहाँ जाऊ भनेर चाहिँ कहिले भनेको छैनौँ, इन्स्ट्रक्सन पनि दिएको छौँ।
हाम्रो हस्पिटलमा चार्ज गरेको पहिलादेखि नै 2000 रुपियाँ हो, तर त्यसमा चाहिँ कन्ट्रास्टहरू आफै किन्नुपर्छ। खालि यहाँनिर अलिकति के भन्नु, मान्छेलाई चित्त नबुझेको चाहिँ हस्पिटलको कम्पाउन्डभित्र मिसिन राख्यो भनेर, त्यो हाम्रो मिसिन होइन, त्यो टाइम मेडिकल मिसिन हो, पिपिडी मोडमा हो। उनीहरूले सिक्किम सरकारलाई पैसा तिर्दैछ त्यो चलाएकोमा।
म के एड गर्न चाहन्छु, डक्टरले अघि नै भनिहाल्नुभयो, यो चाहिँ किन हामीले राखेको भनेदेखि हाम्रोमा एमआरआई त चलि नै रहेको नै छ, हाम्रोमा मेसिन चलि नै रहेको छ। अनि एउटा पेसेन्टलाई एमआरआई गर्नुको लागि झन्डै आधा घन्टा जस्तो लाग्छ। त्यसले गर्दाखेरि हाम्रोमा लोड बेसी हुँदा हामी सबै पेसेन्टलाई डेट दिन सक्दैन र डेट लामो भयो। तर यो होइन कि जो इन्डोर पेसेन्ट्सहरू छ उहाँहरूलाई चाहिँ हामीले फ्री चार्ज गर्छ। जो पनि हाम्रो सिक्किम सब्जेक्ट होल्डरहरू हुनुहुन्छ अनि क्राइटेरिया छ कतिवटा हाम्रो, त्यो हेरेर चाहिँ इन्डोर पेसेन्ट्सहरू चाहिँ हाम्रो फ्री हो। तर अरू जति पनि आउटडोर पेसेन्ट्सहरू आउँछ उहाँहरूले तिर्नुहुन्छ। त्यो चाहिँ हाम्रो 2000 छ। हामीले कन्ट्रास्ट चाहिँ दिँदैनौँ, कन्ट्रास्ट चाहिँ उहाँहरूले किन्नुपर्छ यदि कन्ट्रास्ट गर्नु पर्यो भनेदेखि चाहिँ। तर 2000 चाहिँ उनीहरूको एउटा रेट नै छ। अनि तल टाइम मेडिकलले चाहिँ उहाँले कन्ट्रास्ट गर्नुहुन्छ, उहाँले चाहिँ सिजिएचएस रेटमा नै गर्नुहुन्छ। हाम्रो चाहिँ पहिलादेखि नै यो नोटिफाई भएको 2000 भनेर भएको थियो एमआरआईको। त्यसले गर्दाखेरि चाहिँ हाम्रोमा चाहिँ डिफ्रेन्ट पार्ट्सको डिफ्रेन्ट रेटको लागि जुन चाहिँ सिजिएचएसको लागि चाहिँ हाम्रो पनि फाइल मुभ भएको छ, त्यो छैन। तर अहिले चाहिँ हाम्रोमा पहिलादेखि नै 2000, तर कन्ट्रास्ट चाहिँ उहाँहरूले किन्नुपर्छ। तर अब हामीले इन्डोर पेसेन्ट्सलाई चाहिँ हामीले फ्री गरेका छौँ।
अरू जस्तै सिक्किम सब्जेक्ट होल्डर बाहेक अनि जुन चाहिँ सिनियर सिटिजनको कुरा।
हजुर, छ। त्यसमा अब हाम्रो क्राइटेरिया छ, त्यसमा छ हाम्रो जस्तो सिनियर सिटिजन भयो, डिसेबिलिटी, बेन्चमार्क डिसेबिलिटी भएको छ, एचआइभी छ, एमडिआर भएकोहरू छ र एमएलसी जो चाहिँ रोड ट्राफिक एक्सिडेन्ट केसेसहरू छ उहाँहरूलाई चाहिँ हाम्रो फ्री हो।
बिपिएल,
जस्तो यो जुन चाहिँ प्राइभेट लिमिटेडले यो गरेको रिसिप्ट जुन चाहिँ अहिले भाइरल हुँदैछ, यसमा चाहिँ एसटिएनएमको चाहिँ केही पनि छैन?
हजुर। हाम्रो के पनि छैन। त्यहाँनिर चाहिँ जो पनि त आएर एक्सरे गर्नु I mean MRI गर्नु सक्नुहुन्छ। जस्तो हाम्रो हस्पिटलमा देखाएकोले मात्रै त्यहाँ गएर एमआरआई गर्नुपर्छ भन्ने होइन। यो चाहिँ जसरी प्राइभेटमा जो पनि प्राइभेटमा देखाएको पनि त्यहाँ गएर सिधै गर्नु सक्नुहुन्छ, त्यस्तो केही छैन हामीसँग।
एसटिएनएममा चाहिँ एमआरआईको सर्भिसेस चाहिँ कतिको सञ्चालन हुन्छ?
हाम्रो डेली नै हुन्छ, हाम्रो सधैँ नै छ। हामीले अहिले यसलाई 24 आवर्सै गरेका छौँ। अनि अब तर मैले भने कि यसलाई हाफ एन आवर लाग्छ मिनिमम एउटा पेसेन्टको लागि। अनि कोही बेला एउटै पेसेन्टको दुई तिनवटा डिफ्रेन्ट पार्ट्सहरूमा गर्नुपर्दा अझ बेसी लामो टाइम पनि लाग्नु सक्छ।